अलि हरियो लेतिनिर त पिचै छ।
थाहा छ नानी।
धेरै राम्रो रहेछ नि।
थासाङ
गीत बजाउन आउन।
अब 2-4 वर्षमा त आफ्नै कार लिएर आयो रहेछ।
तर मलाई त गर्दैछ।
त्यो माथि धौलागिरी त होइन होला है, यो माथि नजिक छ यहाँ।
ए निलगिरी हो।
निलगिरी हो यो।
उयो ठुलो स्विजरल्यान्ड गए जस्तै रहेछ त यो त है।
हो। त्यही त भएको।
अब यो छेउछेउमा अलि राम्रो मिलाउनु पर्ने कि यो त झन् कस्तो राम्रो हुन्छ नि यो त। यो हेर्नलाई मात्रै आए पनि, यति बाटो मात्रै आए पनि कति राम्रो हुन्छ कि है।
भैँसी आयो।
यो साइड साइडको घरहरू अलिक व्यवस्थित गर्नु, यो छेउमा घाँस सास लगाउनु होइन, अलिक सिजन अनुसारको हुन्छ नि।
भैँसी त गाडी दिएको त डराउँदो रहेछ।
त पुरै
घोडा आयो, घोडा घोडा घोडा।
मकै हुन्छ होइन।
घोडा त फुर्तिलो छ त। लेती आइपुगिहाल्यो नि। यहाँ पनि चेकिङ होला। छोड्न है द म आयो।
चेकिङ आयो त्यसलाई
यहाँ पनि इन्ट्री हाल्नुपर्ने होला।
पिच गर्दै रहेछ ऊ।
के पनि रहेछ, यस्तो गर्दै रहेछ त।
खै त कोही छैन। नभएपछि अब के गर्नु, जाने अब। ए मजाले हिटर तापेर बसेको रहेछ।
बाटो पिच गर्दैछ।
गर्दैछ अब यो सिद्धाउँछ यो त।
कस्तो राम्रो आएको थियो मोबाइल
दुईवटा बा फेरि बाटोमा टक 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 हिँड्नु भएको छ।
ए
होइन, मान्छे नै आउन दिनु न यस्ता मान्छे भन्ने सिन मात्रै नगर्नु।
होइन, यहाँ सर तानेको छ।
यो सिसाको टिकटिक चाहिँ आउँछ हो कि भोलि पछि खिच्दाखेरि मैले विचार पछि त्यस्तो देखिन्छ, आर्टिफ्याक्ट आउँछ।
हिउँ परिरहेको थियो भने
घरहरू कति बनेको छ
कस्तो नजिक बाटोमै बनाएर घर।
बाटो फराकिलो बनाउँदा घर हटेछ यहाँ।
ए त्यस्तो
एउटै बाटोमा धेरै नाटक नगर मेरो अगाडि। रिसायो भने फेरि
सुन्यो नि, सुन्यो। केही गर्न सक्ने होइन।
अब फेरि अलिकति अप्ठ्यारो छ। अनि त्यहाँबाट फेरि यस्तै यस्तो, अब त यस्तै हो सब।
सजिलो
मनै कस्तो चङ्गा हुने कि है।
सफा छ हेर्नु।
सयपत्री फुल फुल्दो रहेछ त यहाँ पनि।
त्यही त, प्राकृतिक ठाउँमा यस्ता यस्तै आर्टिफिसियल बनाएर राखिदिने कि।
अझ कतातिर हो, तराईतिर त्यहाँ त यो सिमेन्टका लसुन ससुन बनाएर राखेको छ अरे नि त।
असार फेसनले सिमेन्टको लसुन, सिमेन्टको त्यो जे पनि सिमेन्टको अचम्म।
फुल लाइन फुल
रुख काटेर सिमेन्टको बनाएको थियो भने कति विरोध आएको।
ए
त्यो बाटो हो क्या हो त्यो? बाटो
होइन होला। हिँडेर जाने बाटो होला कि ट्रेकिङवालाहरूको बाटो ट्रेकिङको बाटो
ट्रेकिङमा यस्तो जाने होला त। पहिला यो खलै खला कुद्नु पर्थ्यो गाडी,
है।
डोजरले थियो नि पहिला यस्तो झर्ने अनि यताबाट बगेर बगेर जान्थ्यो कि।
ओ बगरे बगर गएको हो।
अहिले पो बनाएको त। पहिला हामी यहीँबाट यस्तो झर्ने।
बगेर हिँड्दाखेरि पनि राम्रो देखिन्थ्यो अरे। पछि यसरी खियाउँछ नि त बाटो, त्यो बालुवाले त हो नि।
यहाँ पिच बाटो छ है यस्तो भनेर देखाउनु।
पिचबाट आउने हो नि, अर्को आएपछि पुत्रुक्क तल झर्नुपर्छ। राम्रो बाटो चाहिँ भाइ त्यहाँ पुगेछ,
यो लेन पिच गर्दै होला कि
टुकु चाहिँ अलिक माथि हो नि।
यहाँ बाटो बनाउँदैछ, यो के छ त्यो छ।
त्यहाँसम्म ठ्याक्क अड्किन्छ गाडी। अब राम्रो देखेर त्यताबाट जान्छ
त्यही त नपत्याएर होइन।
अनि फेरि फर्केर आउँछ, झुकिन्छ गाडी बाटो।
ए यहाँ पुल पो बनाउँदैछ त है यो।
पुल बनाउनु लाग्यो त्यहाँ, अब सही बनाउनु लाग्छ कि बाटो चाहिँ। ले त त्यो ठुलो कम्पा दियो भने 5जना बाटो खान्छ त्यो चिया त।
अँ हो नि।
50मा होटल रिजर्भ गरेर हिँडिन्छ।
हामीलाई भने है त्यहाँ आज रोटी
अर्को छोडी थियो कि त्यसलाई होटेल
मुस्ताङको बाटो
कता धरानतिरको बाटो हो क्या भनेर।
यो टिका टिका आउँदो रहेछ कि अहिले चाहिँ।
त्यो पुस्न पर्छ त्यो।
अहिले जति बेला पनि
विकास हुन्छ भन्न पऱ्यो त्यसो भए।
अघि एकछिन त गुरुजीले नि गफ हाने यस्तो बाटो पिच होला भने भन्नुभयो होला एकछिन।
भनेको थिएनौँ, पत्याएको थियौँ।
होइन, पत्याइहाल्छौँ नि हामीले। होइन, अब 10 वर्षमा अलिकति त भयो होला भनेर सोच्यो नि, किनकि 10 वर्ष भयो नि त हामी आएको।
पत्याएर विश्वास गरेर त हो नि गुरुजीमा सबै।
सबभन्दा ठुलो विश्वास तपाईँमाथि त हो नि।
त्यही त, नत्र भए त्यो बाटोमा।
पुरै यत्र 7जना मान्छेको जिन्दगी सुम्पिया छौँ हामीले।
त्यही त।
कति टेन्सन हुन्छ त्यो बाटोमा, होइन?
यस्तो राम्रो बाटो है।
यहाँ त पुरै
कुकुर मर्निङ वाक पुरा दौडिँदैछ।
झोला बोकेर हिँड्नु भए ठिकै छ त, झोला बोकेर हिँड्नु पनि ठिक हुन्छ।
अँ, यता ट्रेकिङ आउने हो कि एकचोटि?
समय छैन, यता आएन टेक्नु आउनु पाइने कि कसरी आइरहनु थियो।
होइन, बुझौँ बुझौँ
कस्तो
बुझौँ।
जुङकोट
खसा भनेको त गाउँपालिका भयो, भुर्जुङको ठाउँ।
खोला खोला आउँदाखेरि यहाँ जोडिन्थ्यो कि।
ओ आउने यहीँबाट यस्तैबाट मुक्तिनाथ जाने बाटो नि पिच छ,
हजुर माथि पिच छ,
मुक्तिनाथ जाने नि पिच छ। अँ ए
त्यो त जमाना गयो त्यो।
नानी, अघिको पिङ खेल्ने हल्लिने बाटो रमाइलो कि यो बाटो रमाइलो? अँ है, अर्कै रमाइलो त्यसको है। बल्ल त मुस्ताङ आएछ त, स्वागत छ अरे।
बल्ल हो र मुस्ताङ होइन होला,
अँ
होइन घाँसाबाटै सुरु हुन्छ।
अघि त्यहाँ पनि मुस्ताङ ल्याएको थियो। होइन, माथि पनि तल्लो मुस्ताङ यो
यो प्रभु ब्याङ्कले लेखेको।
पौडीले बनाएको त्यो पनि बहुत राम्रो
ए त्यहाँ त धुलै धुलो छ त माथि, के हो?
यहाँ त आरू पनि हुँदो रहेछ कि।
अनि खुर्पानी भनेको त्यो आरुको जात त हो नि,
पहाडभित्र
अघि आएकै हो त्यो
आरूको प्रजाति
आरु प्रजाति हो, त्यो स्याउको बुटाइ नै त होला नि, तर फाल्नु पर्ने त।
के के राखेको छ त धुलो।
मेरो पनि मेरो त आउँछ बस्छ मोबाइलमा आइरहेको थियो।
मोबाइल बेसी आउँछ।
त्यही भएर आफ्नो नम्बर चाहिने कि मोबाइल अब चाहिँ
अरू केही नगर्ने, मोबाइल नम्बर हालिदिने बित्तिकै सबै थोक आउने गर्दै नै हुन्थ्यो कि, लिङ्क चाहिँ सजिलो हुन्छ नि।
हुन्थ्यो। हुन्थ्यो,
आइडी नम्बर याद नहुन सक्छ होइन, आएको कि
नबनाएको हो नि।
जसलाई जसरी मन लाग्यो त्यसरी लेखिदिनु।
त्यही त,
अब मेरोमा अप्लिक यस्तो के के छ, अब बाबाहरूकोमा छैन, जमाना पुरानोमा नम्बर मात्रै ठ्यास्छ छ
त्यही त। यहाँ फेरि काठमाडौँमा अर्कै छ, राम्रो लामो
हुन्छ जस्तो यिनीहरू है। हो, अझ यहीँ बसिरहेको छ,
नयाँ रुखमा आएको गाडी नआएको।
गाडी पनि थपिएको छ। यी मान्छे त यहीँकै हो।
ए साँच्ची त्यहाँ पनि कट्नुपर्छ नि है। होइन भोलि अलिकति उज्यालोमा गयो भने भोलि नै सपिङ गरौँ न।